नमस्कार, आज म यहाँ चाहिँ गोलन्जोर गाउँपालिका वडा नम्बर 1 यो पाण्डव भन्ने ठाउँमा आइपुगेको छु र यहाँ चाहिँ यो धेरै पुरानो चाहिँ घट्ट रहेको छ। अब यो घट्ट चाहिँ तिर चाहिँ हामी हेर्न जाँदैछौँ र मुख्य कुरो के हो भने हामीले अब अहिले यो घट्ट जो चाहिँ उपयोग गरिराख्नु भएको छ उपभोक्ताहरू, अब उहाँहरूसँग चाहिँ हामी छलफल गर्छौँ र यो घट्टबाट चाहिँ तपाईँको पिस्ने चिजहरू, पिसानी गर्ने चाहिँ वस्तुहरू जस्तै कि कोदो भयो, फापर भयो, गहुँ भयो, जौ भयो, मकै भयो, चामल भयो, जति पनि यहाँ पिसानी हुन्छन् त्यो सबै कुरोलाई चाहिँ हामीले अब यसलाई चाहिँ घट्टबाट पिसेको पिठो भनेर चाहिँ ब्रान्डिङ गर्न सक्छौँ कि भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। अब अहिले म चाहिँ किसानहरूसँग चाहिँ गएर चाहिँ छलफल गर्छौँ, यहाँको उपभोक्ताहरूसँग, उहाँहरूले के भन्नुहुन्छ। यदि चाहिँ उहाँहरू चाहिँ तयार हुनुभयो भने हामीले चाहिँ यो घट्टबाट पिसेको कोदोको पिठो, घट्टबाट पिसेको मकैको पिठो, घट्टमा पिसेको चाहिँ फापरको पिठो भनेर चाहिँ गाउँपालिकाबाट चाहिँ यो ब्रान्डिङ गर्नको लागि हामी चाहिँ यसमा चाहिँ पहल गर्ने थियौँ। अब पहिला चाहिँ हामी किसानसँगै छलफल गर्नु पर्यो। यदि उहाँहरू चाहिँ तयार हुनुहुन्छ भने चाहिँ हामी यो कामलाई चाहिँ अगाडि बढाउँछौँ, यसै वर्षबाट अगाडि बढाउँछौँ। अब यदि चाहिँ होइन उहाँहरूले होइन हामी परम्परागत रूपमा चाहिँ हाम्रो आफ्नो खानाको लागि भइराखेको छ, ठिकै छ, यसैमा चाहिँ हामी सन्तुष्ट छौँ भनेपछि हामी चाहिँ अब यसलाई चाहिँ केही गर्न सक्दैनौँ। तर मलाई लाग्छ यहाँको किसानहरूसँग चाहिँ त्यस्तो कुरो गर्दाखेरि उहाँहरू पक्कै पनि यसमा चाहिँ सकारात्मक हुनुहुन्छ र उहाँहरूले चाहिँ यो घट्टलाई चाहिँ अझै चाहिँ तपाईँको सुदृढीकरण गर्ने, जस्तै कि यसमा चाहिँ विभिन्न समस्याहरू छ, ठाउँको साँघुरो छ, यता घेराबेराको समस्याहरू छ। अब यसलाई पनि हामीले समाधान गरेर अब एकैछिन हामी घट्टतिर चाहिँ जाउँ। अब यहाँ अहिले हेरिराख्नु भएको छ, अब हाम्रो दाइले चाहिँ उहाँ चाहिँ यो मकै पिसिराख्नु भएको छ। यो मकैको पिठो कस्तो असाध्यै मिठो हुन्छ।
यो मिठो हुन्छ सर। यो चाहिँ अलिक सुकेको मकै भयो भने अलिक च्याख्ला ल्याउँछ, च्याख्ला ल्यायो भने त्यो च्याख्ला पकाएर च्याख्ला एकतिर पिठो एकतिर गराइन्छ। अब पिठो चाहिँ भैँसीलाई कुँडो भयो, कुमुदलाई भयो, खसी बाख्रालाई भयो, त्यो पकाएर दिइन्छ। यो च्याख्ला जति चाहिँ निकालेर आफूले भात खाने हो, भात खानुको लागि प्रयोग गर्न सकिन्छ। यदि त्यो पनि सकिएन भने यो एकदमसँगले मैदा गराएर जति पनि यो चाहिँ मैदा बनाएर अब सबै पिठोको ढेँडो बनाएर खान्छु भन्दा पनि सकिन्छ सर।
अनि यो चाहिँ तपाईँको मिलमा पिसेको पिठो र घट्टामा पिसेको पिठोमा के फरक हुन्छ?
होइन, मेलमा पिसेको पिठो चाहिँ सर के हुन्छ भने त्यहाँ ढेका पर्ने, त्यो चाहिँ छिटै जाम हुने, त्यो अलिकति नराम्रो, त्यति खाइरहने मान्छेहरूलाई, नखाने मान्छेहरूलाई त्यो बानी पर्न पनि गाह्रो हुन्छ। यो चाहिँ भने जस्तो पुर्खादेखिको जाँतोमा पिँधेको त्यस्तै यो चाहिँ जाँतैको हुन्छ होइन, जाँतोले जस्तो पिँधे त्यस्तै हुन्छ र यसको चाहिँ जति खायो त्यति नै स्वादिलो हुन्छ, त्यति बिक्री पनि हाल्दैन सर। यो चाहिँ हप्ता 10 दिन सम्मलाई चाहिँ जस्ता तस्तै राम्रै बसिरहन्छ।
अब यहाँ चाहिँ कति घर धुरी चाहिँ यसमा चाहिँ आउँछन् पिस्नको लागि?
यसमा पिस्नको लागि सर अब हामी रेगुलर पिनिरहने त यहाँ 20 बाई धुरी नै छौँ। 20 बाई धुरी चाहिँ हाम्रो हप्तामा भनौँ, अब हप्तादेखि लिएर जतिखेर पालो हुन्छ एउटा पालोको सिस्टममा पिन्छौँ। अब किनभने सबैजनाले एकचोटि ल्याएर त पिनिँदैन, त्यस हुनाले दुई घरको एक दिन अथवा 3 घर 4 घरको एक दिन मिलाएर हामी पिन्छौँ, किनभने अब सबै कुरा झान्दैन। अनि अघि पछि खाली भएको बेला चाहिँ बाहिर फेरको आउँदाखेरि 40-45 धुरीसम्म हुन्छ नि यहाँ पिन्ने, त्यतिको माझमा पर्छ, त्यतिले चाहिँ ल्याउँछन्। अब मेल अहिले त मेल हाले, तर मेल हाल्दाखेरि पनि त्यो खाएर बानी भइरहेका मान्छे, पिँधिरहेका मान्छेले त्यो मेलमा लाँदैनन्, घट्टैमा ल्याउँछन्, घट्टैमा पिन्छन्,
जसलाई बानी परिरहेको उसले चाहिँ घट्टमै ल्याएर
घट्टैमा ल्याउँछन् सर। अब यसलाई रोटी पकाउने पिठो भयो भने पनि मेलमा लाँदैनन्, यहीँ ल्याउँछन्। अब तपाईँको यसमा फापर, कोदो, यस्तो मसिनो कुराहरू जुन पिस्नु पर्यो भने मेलमा ड्यामेज हुन्छ, गनाउँछ, अनि यही घट्टामा ल्याउँछन् सर। हाम्रो यहीँ नै प्रयोग हुन्छ र हामी सदाना दिन यहीँ पिँधिरहन्छौँ सर। अब यसलाई अलिकति व्यवस्थित बनाउन पाए चाहिँ हामीहरूको बाहरूको पुस्ता बित्यो, अब हाम्रो पुस्ता पनि लगभग बित्न लाग्यो, अब छोरा नातिको पुस्ता पनि यो दिगो भइरहन्थ्यो भन्ने आशा चाहिँ छ सर। तर के गर्नु, खोलाको छेउमा छ। अब गाउँपालिकाबाट हजुरहरूबाट यहाँ आउनुभयो, तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरूले ठाउँमा कुरा पुऱ्याएर केही राहत अलिकता भयो भने अलिक पछिसम्म पनि टिकाउ गर्न सकिन्थ्यो भन्ने आशा छ क्या सर।
यहाँहरूले कुरा सुनिहाल्नुभयो। अब हामी चाहिँ उहाँ यहाँ दाइ एक्लै हुनुहुन्छ, अब हामी गाउँतिर जान्छौँ। यो जो उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूसँग बसेर छलफल गर्छौँ र सकेसम्म चाहिँ हामीले यो घट्टबाट पिसेको चाहिँ पिठोले चाहिँ ब्रान्डिङ गर्ने प्रयासमा चाहिँ लाग्छौँ।